यहाँ आउनुहोस्। महावीर पुनको सक्कल हेर्न चाहनेहरू कोही हुनुहुन्छ भने चारवटा किताब बाँकी रहेछ। ल यहाँ। ए, फाल्ने।
चाहिएको छ है। ल, डाक्टर महावीर पुन चाहिँ धरानमा हुनुहुन्छ अहिले।
गरिरहेका छौँ। त्यहाँबाट चाहिँ हामी श्रम संस्कृति पार्कमा पनि हामीहरू
अरू राष्ट्रका वैज्ञानिकहरू चाहिँ आविष्कार गर्ने, रिसर्च गरिराख्ने, रातभरि अध्ययन गरिराख्ने, तर
यहाँ किताबसँगै फोटो। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म धरानको मुटु घन्टाघरमा आएको छु र विशेष गरी अहिले साँझको समय भएको छ, 7:37 भएको छ र अहिले यहाँ महावीर पुन, डाक्टर महावीर पुनसँग यहाँ किताबसँगै फोटो खिचाउनेहरूको भिड रातको समयमा पनि।
लाइभ हेरेर पनि आइरहनु भएको छ, आउनु भएको छ उहाँ चाहिँ।
अहिले चाहिँ हामी भानुचोकको घन्टा घरमा यहाँ डाक्टर महावीर पुन हुनुहुन्छ है। रातको समयमा पनि बिहान उठेदेखिको उहाँ अहिलेसम्म पनि है। ए ल, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ डिस्काउन्ट पनि रहेको छ भन्ने कुरा आइसकेको छ है। ल, डाक्टर महावीर पुन चाहिँ धरानमा हुनुहुन्छ अहिले। धरानमा उहाँको किताब लिएर आउनु भएको छ र जो कोही इच्छुक हुनुहुन्छ उहाँसँग उहाँको होइन जीवनी लिन सक्नुहुनेछ। यस्तो छ है।
ल अब सकियो, ल सकियो, अब किताब बेच्ने काम सकियो।
ल, आजलाई चाहिँ सकियो भन्दा
किताब बेच्ने काम सकियो।
अब एउटा बाँकी हो। ल, एउटा बाँकी है, ल। एउटा बाँकी छ, एउटा बाँकी छ। सकिनु पो लागेको छ त।
ल है, कोही हुनुहुन्छ भने चारवटा किताब बाँकी रहेछ। ल यहाँ। ए, फाल्ने, फाल्ने।
आज कति पिस बिक्री भयो अहिले हामी
ल है, कोही हुनुहुन्छ भने महावीर किन्न चाहने कोही हुनुहुन्छ भने ल आउनुहोस्। वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि यो किताब बेचिँदैछ। यो किताब बेचेर आएको पैसाले वीरगञ्जको कृषि औजार कारखाना मर्मत गरेर सञ्चालनमा ल्याइसकेको छ। अब कृषकहरूलाई चाहिने कृषिका औजारहरू उत्पादन गर्नेछ। ल आयो महावीर पुन, आयो, आयो, आयो। महावीर पुनलाई को हुनुहुन्छ भने ल आउनुहोस्, आउनुहोस्, यहाँ आउनुहोस्। महावीर पुनको सक्कल हेर्न चाहनेहरू कोही हुनुहुन्छ भने टिभीमा देखेको सक्कल यहाँ आउनुहोस्। यहाँ अगाडि आएको छ। ल, सकियो।
ल, आजलाई चाहिँ लगभग कार्यक्रम
अब समापन भयो।
आजलाई चाहिँ समापन।
ल, समापन। ल।
ल, दर्शक महानुभाव, वैज्ञानिक महावीर पुन आफै आफ्नो होइन पुस्तक बेचेर
धरानमा पनि प्रष्ट गर्नुभएको छ हाम्रो राष्ट्रको होनहार वैज्ञानिकज्यू।
वैज्ञानिक।
यस अवसरमा हामीले पनि यसो उहाँहरूसँग हारमा यसो उभि मात्रै दिँदा पनि हामी पनि गौरवी भएको त छौँ, तर उहाँलाई कति साथ सहयोग दिन सक्छौँ भन्ने कुरा चाहिँ हामीलाई पनि प्रश्नको कुरा हो। यति नै भन्न चाहन्छु म, धेरै लामो।
ल, धन्यवाद छ किताब किनिदिनु भएकोमा, साथ दिनुभएकोमा। ल, धन्यवाद। ल, ल साथी हो।
ल,
अब good night, welcome to the good night. ल।
बिहानदेखि है निरन्तर हुनुहुन्छ। यस्तो छ है, फोटो खिचाउनेहरूको भिड है, यस्तो छ।
हजुरले
एकदमै खुसी, समीर सरहरूले कोअर्डिनेट गरिराख्नु भएको छ भने अब हामी यहाँ समीर सरसँग नै जानकारी लिन्छौँ।
अहिले हाम्रो वाइट डगमा चाहिँ उहाँ हुनुहुन्छ।
थोरै कुराकानी गरौँ।
र अब भोलिको अब हाम्रो कार्यक्रम सेड्युल हुन्छ, दाइसँग बसेर एकछिन।
भोलिहाल्ने कि एकछिन यतिखेर राति हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङ।
समीर तामाङ।
समीरजी, हजुर। आज धरानमा आजदेखि सेलिङ होइन?
हो।
कति र जति भयो पुस्तक?
अहिले ठ्याक्कै हामीसँग डाटा आएको छैन। जस हामीलाई लाग्छ 500को रेन्जमा सक्यो कि भन्ने चाहिँ, क्रस भयो भन्ने चाहिँ लागेको छ होइन।
आज एकै दिनमा।
500 थानभन्दा चाहिँ बेसी बिक्री भएको छ जस्तो लागेको छ। त्यसको डिटेल आउन बाँकी छ। अहिले हामी गएर करेक्सन गर्छौँ, तर एभरेजमा मैले भने हो।
हो, हो।
र अब भोलि होइन। भोलि फेरि अब भोलिको कार्यक्रमको सेड्युलहरू मिलाउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ अब म उतातिर जानुपर्नेछ दाइसँग।
भनेपछि जस्तै कसरी भोलि चाहिँ कसरी हुन्छ, कसरी हुन्छ त
वाइट भोलिको चाहिँ सिधै भन्दाखेरि हाम्रो भोलि महा अभियान, श्रमदान अभियान छ, तपाईँहरूलाई थाहै छ होइन।
ओहो
ग्रिन टीमा हाम्रो श्रमदाताजीहरूसँग चाहिँ हाम्रो आह्वान छ, तपाईँहरू श्रमदानको साथसाथमा एउटा एउटा बुक पनि किनेर आफ्नो देशको निर्माणकोमा सहभागी बन्नुहोस् होइन। त्यसमा पनि हामीले आह्वान गरिरहेका छौँ। त्यहाँबाट चाहिँ हामी श्रम संस्कृति पार्कमा पनि हामीहरू जानेछौँ भोलि नै।
भोलि नै? हजुर,
त्यहाँबाट हाम्रो प्याप्सनबाट प्याप्सनको कार्यक्रममा हामी जानेछौँ।
उहाँकै उपस्थितिमा
लगायत हामी विभिन्न ठाउँमा अनि समय भयो भने हामी ठाउँ ठाउँ चोकमा पनि केही कार्यक्रमहरू गर्दै हामी किताब बिक्री वितरण गर्छौँ।
कति समय रहनुहुन्छ उहाँ धरानमा चाहिँ?
अब यो धराने जनताको माग कतिसम्म रहन्छ त्यो अनुसार म बस्छु भन्नुभएको छ। म एकै महिना बस्नु पऱ्यो नि बस्छु भन्नुभएको छ कि, तर धरानी जनताले चाहिँ बुक किन्नु पऱ्यो।
है।
र मैले एउटा चाहिँ के एउटा भने नि, एउटा टार्गेट चाहिँ के बनाएको छु भने, अब लक्ष्य चाहिँ भनौँ न, अब यतिसम्म चाहिँ अनुमानित 20,000 थान बुक चाहिँ उहाँहरूले धरानबाट चाहिँ बिक्री गरेर चाहिँ सफल बनाउँ भन्ने म यसको नेतृत्वको हिसाबले लागिरहेको छु होइन। अनि भोलि कार्यक्रमहरूको त्यो सेड्युल अनुसार गरिन्छ। कमसेकम उहाँलाई 20,000 थान बुक बिक्री गर्न सक्यो भने होइन हामी धेरै नै भनौँ न सफल हुनेछौँ भन्ने एउटा सोच। धेरैजनाले 10-10 हजारको, 20,000को होइन, 5,000को यसरी झ्याप झ्यापी पनि पुस्तक लिएर सहयोग गरिरहनु भएको छ क्या। फेरि उहाँले पैसा एक्स्ट्रा चाहिँ लिनै हुन्न, फेरि जति पैसा दिनुहुन्छ त्यो बराबरीको बुकै दिनुहुन्छ, त्यस्तो छ। अनि तपाईँहरू देश विदेशमा रहनुहुने तमाम हाम्रो धराने वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आह्वान पनि छ, तपाईँहरूले बुक किनेर आफन्तहरूमा, आफ्नो नानीहरूलाई, स्कुलहरूलाई, संस्थाहरूलाई काहीँ तपाईँले डोनेसन गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। अब दाइ आउनु भएको छ, आज 70 वर्षको उमेरमा मलाई यस्तो लाग्छ मेरो खुट्टा दुखेर कटकटी भइरहेछ हाम्रो होइन, उहाँको दुखेको छैन भने चाहिँ कति धेरै उहाँले सङ्घर्ष गरिरहनु भएको छ।
ए उहाँ 70 वर्ष पुग्नुभयो।
त्यो उहाँको लागि होइन क्या, त्यो चाहिँ आउने पिँढी हाम्रो लागि भनेर हामी युवाहरू विदेश पलायन भएको देखि नसहेर आज नेपालमै कृषि औजार कारखाना खोलौँ, उद्योग धन्दा खोलौँ भन्दा आज राज्यले एक सुको सहयोग गर्दैन। हेर्नुहोस्, अब हामीले गर्ने के भन्दा यसरी नै गर्नु पर्यो। आज राज्यको फोस्रो आश्वासन हेर्नुहोस्, उहाँलाई तपाईँको चाहिँ विकास बजेटको 1% दिने भनेर घोषणा गरियो, खोइ कहाँ पुग्यो त्यो बजेट होइन। ठ्याक्कै यो गर्ने मान्छेहरूलाई तपाईँको चाहिँ दिन निरुत्साहन गर्ने काम मात्रै भएको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई सहयोग होइन, यो चाहिँ हामी सबैजनाको आफ्नै लागि सहयोग हो, आउने पिँढीको लागि सहयोग हो भनेर तपाईँहरूलाई बुझ्नका लागि पनि मेरो अनुरोध छ र त्यसरी लाग्नका लागि पनि तपाईँ सबैजनालाई अनुरोध छ। हरेकले हरेक धरानेले एउटा एउटा पुस्तक हरेकको घरमा तपाईँको चाहिँ नि हरेकको हातमा होस्, म यो मेरो कामना छ सबैजना। हस्, धन्यवाद।
ल दर्शक महानुभाव, अहिले म यो अभियानमा होइन महावीर पुनलाई साथ दिनुहुने समीर सरसँग कुराकानी गरेँ। अहिले यसरी गाडीमै यो पुस्तक चाहिँ लिएर आउनु भएको छ है। यहाँ म देखाउँछु तपाईँहरूलाई, यहाँ तल गाडीमै किताब लिएर आउनु भएको छ भने उहाँ पनि त्यहीँबाट नै होइन कार्यक्रमको लागि दौडिराख्नु भएको छ। र आजलाई भने कार्यक्रम सकिएको छ र यहाँ समीर सरसँगै अन्य साथीहरू पनि हुनुहुन्छ र विशेष गरी धरानमा होइन सबैजनाले एक पिस किताब किनेर साथ सहयोग गर्नुहोला र गर्नुपर्छ पनि है। एकदमै राम्रो कामको लागि उहाँ आफै होइन विश्वले चिनेको, आफ्नो देशले नचिनेको भनेर हामी सधैँ नै कुराकानी गर्ने गर्छौँ र यस्तो महान व्यक्तिलाई आफै नै आउनु भएको छ है। उहाँको पाउ यो ठाउँमा पर्नु नै ठुलो कुरा हो जस्तो लाग्छ र सबैले सकेको सहयोग गर्नु आवश्यक छ र हामी पनि आफ्नो तर्फबाट होइन किताब त छँदैछ, त्यो सँगै प्रचार प्रसार गरेर साथ सहयोग दिनेछौँ। अहिले चाहिँ उहाँसँगै किताब बिक्रीको लागि साथ सहयोग गर्नुहुने यहाँ अस्मिता बहिनी हुनुहुन्छ धरान 4 सुमनटारबाट है।
भयौँ होइन, अब उहाँसँग हिँडेर गर्दाखेरि चाहिँ एकदम रमाइलो भयो। सबै स्कुलहरूले जानुभयो, कसैले पनि प्रायः किनिदिनु भयो, त्यो राम्रै बिक्री पनि भयो। अनि त्यो हिसाबले चाहिँ एकदम धेरै राम्रो लाग्यो।
अस्मिता र बिहान हाम्रो कुरा भएको थियो, यो देशको एउटा गहना, यो देशको एउटा वैज्ञानिकको अवस्था यस्तो, राज्यले उहाँले गर्नु खोज्नु भएको काम त राज्यले गर्नुपर्ने हो नि। उहाँको यो खटाइ, उहाँको यो जुन तरिकाले काम गराई यसरी एउटा अभियानमा हिँडिरहनु भएको छ नि, व्यक्तिगत रूपमा के भन्नुहुन्छ?
हजुर, व्यक्तिगत रूपमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जो उहाँले जुन कुरा चाहिँ स्टार्ट सुरुवात गर्नु र उहाँले गर्दै हुनुहुन्छ, अनि त्यसमा चाहिँ म एकदम धेरै उहाँलाई पहिल्यैदेखि नै सपोर्ट गर्ने, म उहाँको फलो गरिरहने मान्छे पनि हो। अनि उहाँ जस्तो मान्छेलाई चाहिँ सबैले साथ सपोर्ट दिनुपर्छ जस्तो लाग्छ। तर पनि विडम्बनाको कुरा अहिलेसम्म हाम्रो सरकारले त्यो साथहरू दिन सकिरहेको छैन, उहाँलाई होइन चिनिरहेको छैन। त्यो चाहिँ एउटा दुःख लाग्दो कुरा। म मेरो व्यक्तिगत हिसाबमा चाहिँ म उहाँलाई कसरी चिन्छु भन्दाखेरि अब जे होस् उहाँ जस्तो मान्छे चाहिँ यो देशको लागि एकदम चाहिने मान्छेहरू हो। उहाँहरूलाई साथ सपोर्ट सबैले गर्नुपर्छ जस्तो लाग्छ।
नमस्कार।
ल, आज
महावीर पुन धरानमा
हजुर,
दिनभरि उहाँ पनि
दिनभरि आज
आज दिनभरि हजुर, जस आज सौभाग्य पाएँ मैले पनि एउटा उहाँलाई सहयोग गर्ने दिनभरि।
महावीर पुनसँगै हुनुहुन्छ।
सत्य एउटा युवा नेतृत्व, इनर्जेटिक यङ एउटा लिडर है यो देश महावीर पुन, डाक्टर महावीर पुनको अवस्था हेर्दाखेरि साँच्चै कस्तो मन छुन्छ है।
मलाई त साह्रै दुःख लाग्छ हेर्नुहोस् होइन, कुनै पनि, किनभने हरेक देशको विकसित देश होस् या फिर हाम्रो छिमेकी राष्ट्रहरूको पनि, भारत चाइनाको पनि वैज्ञानिकहरू अहिले नासामा होला, कोही कता होला, या आफ्नै देशमा पनि केही न केही आविष्कार गरिरह होला, केही न केही गरिरह होला नि। अब छिमेकी राष्ट्रमा त कति मार्समा कति अन्तरिक्षहरू पठाए, त्यस्तो त्यस्तो उपलब्धिहरू प्राप्त गरे, न्युक्लियरहरू पावरहरू भइरहेछ अरू राष्ट्रहरू यस्ता यस्ता वैज्ञानिकले गर्दा। तर अरू राष्ट्रका वैज्ञानिकहरू चाहिँ आविष्कार गर्ने, रिसर्च गरिराख्ने, रातभरि अध्ययन गरिराख्ने, तर हाम्रो देशको एउटा महान वैज्ञानिक चाहिँ यसरी बाटोमा किताब बेच्नुपर्ने, बाटोमा गरी आन्दोलनमा उत्रिनुपर्ने, यस्तो खालको हामी राज्यमा बसिरहेको छु भने, हामी यस्तो खालको राज्यमा जन्मेको छु, यस्तो खालका सत्ताले यस्तो खालको राज्य बनाए जहाँ चाहिँ यस्तो खालको परिस्थिति भयो भने मलाई यस्तो दुःख लागेको छ।
सडकमा
र उहाँको अवस्था हेर्दा एकदम मलाई दुःख लाग्छ। त्यही भएर पनि तर उहाँको जुन दुःख पनि लाग्छ, तर एउटा हौसला पनि प्रदान भएको छ। जसरी उहाँको सङ्घर्षको कहानी, उहाँले उहाँको किताबमा पनि कसरी उहाँले बाल्यकालमा सङ्घर्ष गर्नुभयो, फेरि अमेरिका पढ्नु गएर फेरि आएर कसरी उहाँले दुर्गम क्षेत्रहरूमा इन्टरनेट ल्याएर कसरी उहाँले एउटा क्रान्ति गर्नुभयो।
पहुँच पुर्याउने
उहाँले त ठुलो क्रान्ति लाउनु भएको छ एउटा वैज्ञानिक साइन्समा। त्यसो हुँदा चाहिँ उहाँलाई चाहिँ फुल आज उहाँलाई किताब बेच्नु सघाउँदा चाहिँ धेरै खुसी लागेको छ।
खासमा यस्तो के अब यो अहिले धरानमा स्वतन्त्र नागरिक समाज लगायत तपाईँहरू एउटा केही युवाहरू हुनुहुन्छ, तर एउटा यो देशको वैज्ञानिक, त्यो पनि एउटा यो देशको एउटा गहना कृषि औजार कारखाना बन्द छ, त्यसलाई सञ्चालन गर्नका लागि यसरी देश दौडामा निस्किरहँदा आज धरानका राजनीतिक दलहरूले यो अभियानमा साथ दिएको पाउनुभयो?
राजनीतिक दलका केही सरहरू त देखेको थिएँ मैले, आज आउनु पनि भयो नि। जस्तै यहाँ घन्टाघरमा पनि हाम्रो सुजेन्द्र तामाङ सर उहाँको लगायत केही टिमहरू त आउनु भएको थियो, केही व्यक्तिगत सहयोग छ, तर यसरी उहाँको व्यक्तिगत रूपले धेरैजना आउनुभयो, किताब पनि लिनुभएको छ, सहयोग पनि गर्नुभएको छ। तर यसरी एउटा दलीय हिसाबले नै जस्तो आह्वान गरेर उहाँ सायद त्यति साह्रो अहिले आउनु भएको छैन जस्तो लाग्छ मलाई। फ्याटाफुटे हुन्छ नि, एउटा नेतृत्व कर्ताहरू एक दुईजना चाहिँ व्यक्तिगत विचारले मन पराएर आउनुभयो जस्तो लाग्छ। हो, यसरी नै हामी अब यो राष्ट्रको लागि होइन, अब यो विकासको लागि यसरी सबैजना एकजुट हुनुपर्छ। अब के स्वतन्त्र के दल भन्ने म त सबै एउटै लाग्छ, सबैले मिलेर विकास गर्ने भने सबै एउटै हो। तर आज त्यति अरूको तुलनामा त्यति छैन, किनभने अब यस्तो पनि हो, अब यो फेरि राजनीतिमा कस्तो हो, अब यो हामीले स्वतन्त्र नागरिक समाजले हामीले अगुवाई गरेपछि सायद त्यसमा केही अप्ठ्यारो पनि छ कि, तर त्यस्तो मलाई चाहिँ लाग्छ त्यस्तो मान्नु भएन। जस्तो हामीले त एउटा उहाँलाई म त एउटा समाजको हिसाबले पनि व्यक्तिगत म सहयोग गर्छु उहाँलाई। पहिलेदेखि उहाँको अभियान मन पराएर काठमाडौँमा पनि म जसरी माइती घर मण्डलामा पनि उहाँलाई साथ दिएको थिएँ।
हो, यही प्रसङ्ग जोडौँ न। खासमा उहाँको यो माइतीघर मण्डलामा के थियो?
त्यो चाहिँ हामीले जस्तो ठ्याक्कै त्यहाँ चाहिँ उहाँले आह्वान गर्नुभएको रहेछ, राष्ट्रिय बजेट जुन बन्छ केन्द्रको बजेट, त्यसको कुनै एउटा बजेटको शीर्षकमा 1% माग्नु भएको रहेछ। त्यसको लागि चाहिँ उहाँले आन्दोलन गर्नुभएको रहेछ। तर उहाँले जुन आन्दोलन गर्नुभएको थियो एकदमै मलाई त्यो रमाइलो क्षणहरू लाग्छ। अनि त्यहाँ हामी जाँदा गएको बेला धेरै दलका ठुल्ठुला नेता आएको थिए, मलाई अहिले पनि सम्झना छ, राजेन्द्र लिङ्गदेनदेखि लिएर बाबुराम भट्टराई, रवि लामिछाने, अब पत्रकार ऋषि धमलाजी पनि आउनुभयो। एकदम यस्तो माहौल भएको थियो होइन, यति साथ सहयोग गर्नुभएको थियो। उहाँ एक्लै सुरुमा आउनुभयो, तर यति धेरै जनता एकजुट भएर साथ दिनुभएको थियो। र त्यो लगभग लगभग 3 दिन कति चलेको थियो आन्दोलन। र वार्ता भएपछि र वार्ता टोलीसँग म पनि गएको थिएँ त्यहाँ। त्यहाँ एउटा सहमति पनि भयो, ल ठिक छ, आगामी वर्षको 1% बजेटको लागि तपाईँको आविष्कार राष्ट्रिय आविष्कार केन्द्रलाई दिने भयो भने। तर त्यो पनि पछि उहाँसँग कन्ट्याक्ट गर्दा त्यो पनि आश्वासन मात्रै रहेछ।
भनेपछि सरकारले यसरी ढाँट्ने रहेछ। जसरी हाम्रो खानेपानी मन्त्री पूर्व राजेन्द्र राईज्यूले यहाँ धनकुटाको सांसदज्यूले यता आएर खानेपानीको लागि 26 अर्ब दिइसकेको छु भनेर त्यसरी नै महावीर पुन र उहाँ कसरी जे जति 6 अर्ब र त्यसरी यहाँ पनि यसरी ढाँटेको रहेछ महावीर पुनलाई।
6 अर्ब, 6 अर्ब।
त्यसरी गर्दा दुःख लागेको छ। र त्यतिखेर चाहिँ जुन खालको आन्दोलन थियो, अनसन पनि थिएन, फेरि त्यो चाहिँ फेरि अनसन पनि हुँदैन थियो। उहाँले त्यहाँ चाहिँ जस्तो पालो पालो बोल्नु पाउँथ्यो, त्यसो धरान मैले पनि धेरै कुरा राखेको थिएँ त्यो आन्दोलनमा। र त्यहाँ चाहिँ कसैले चाहिँ हामी अनसन बस्छु, हामी अब यो गर्छु, हडताल गर्छु भन्थ्यो, तर त्यसलाई फेरि करेक्सन गरेर महावीर पुनज्यूले आफ्नै उहाँको पनि हर्क साम्पाङ जस्तै कता न कता अर्ग्यानिक जीवनशैली, अर्ग्यानिक बोली छ। उहाँले चाहिँ यता केही त्यस्तो हामी केही गर्दैन, अनसन पनि बस्ने होइन, हाम्रो यो भनेको सरकारलाई माग हो, यहाँ जे खानु मन लागेको छ मोमो चाउमिन जे लाएर खाने हो, यहाँ खानुपर्छ, तपाईँ हामीले जे खानु मन लागेको छ पकाउने हो, खाने हो भन्यो। अनि त्यसपछि त सहयोगी दाताहरूको यति मनका धनीहरूले त्यहीँ ल्याएर खाना बनाउने, सबै आन्दोलनकारीलाई रातभरि सुत्नेको व्यवस्था त्यही बाटोमै ओछ्यानहरू लगाइदिएको थियो हामीलाई, अनि सुतेको थियो हामी। अनि तर एउटा त रमाइलो भन्दा पनि एउटा त दुःखमा रमाइलो त भयो, तर एउटा त्यति बेला नि मलाई चाहिँ कस्तो लाग्यो भने सरकारको यो कस्तो खालको नि कान पनि सरकारको त्यो गैँडाको यत्रो साह्रो कान हुन्छ नि, त्यस्तो छालाको गैँडाको छालाको जस्तै सरकारको कान भयो। उहाँले पनि केही सहयोग गरेन र उहाँले फेरि त्यसपछि त्यतिखेर त्यो अभियान चलेको थिएन किताबको। त्यसपछि चाहिँ उहाँले फेरि जब सरकारले केन्द्र सरकारबाट उहाँको आश मरिसकेको रहेछ मैले थाहा पाएँ, र उहाँले चाहिँ जसरी हर्क साम्पाङले एउटा रित्तो गाग्री बोकेर जानुभएको थियो, उहाँले पनि एउटा अभियान चलाउनु भयो, ल अब चाहिँ यो नहुने रहेछ। र उहाँले किताब बेचेर उहाँले आज भन्नुभयो मैले 10 करोड, उहाँले 10 करोड जति उठाएर मर्मत गरेर कति मसिनहरू लाएर सञ्चालनमा लगाइसकेको रहेछ। कस्तो यो खुसीको कुरा हो। र उहाँको महावीर पुनज्यूको त्यो मसिनहरू पनि धेरै ग्रामीण क्षेत्रमा, धेरै तपाईँको दुर्गम क्षेत्रमा किसान दाजुभाइले उपयोग पनि गरिरहेछ। अहिले धरानमा पनि हाम्रै श्रमदाता बहिनीहरूले पनि त्यो टपरा तुनाको मसिन पनि त्यहीँबाट मगाएको, कृषि औजार कारखाना वीरगन्जबाटै लगाएको छ। त्यहाँबाट टपरा बनाएर यहाँ हामीले श्रमदानमा शनिबार शनिबार देखिरहेको हुन्छु, भोलि पनि देख्छु सायद हामी त्यो टपरा उहाँले बनाइराख्नु भएको छ। भनेपछि हाम्रो यो महावीर पुनज्यूले आफ्नो जीवनै अब के भन्नुभएको छ भने हाम्रो किसानको लागि समर्पित गरेको छ। किनभने हाम्रो नेपालभरिमा 50%देखि बढी 80%सम्म हामी कृषकहरू छ र उहाँहरूलाई चाहिँ बिचरा खन्नु जोत्नुदेखि लिएर नि अब धान काट्नु, के के गोडमेल गर्नु, त्यस्ता खालको यस्तो सरल उहाँले औजारहरू बनाउँदै हुनुहुन्छ। र फेरि मलाई एउटा कुरा के मन पर्यो भने त्यहाँ चाहिँ तपाईँ हामी जस्तो कसैको आफन्त, कोही प्रतिभा भएको, कोही सिप भएको मान्छे छ भने पनि उहाँले आज भन्नुभयो पठाइदिनुहोस्, त्यहाँ पठाइदिनुहोस्, त्यो खाने बस्ने सबै व्यवस्था छ अरे। तर के हुनु पर्यो, आउने जेनेरेसनलाई, आउने पुस्तालाई पनि केही गरौँ, उत्पादन गरौँ, केही सिकौँ, आविष्कार गर्नु, आइडिया लाउँ भन्ने उहाँको एउटा ठुलो सपना रहेछ। 70 वर्षमा पनि यसरी बाटो बाटोमा हिँडेर किताब बेचिरहनु भएको छ, त्यो सायदै दुःख लाग्दो कुरा हो। त्यही भएर हामी सबैले आज सहयोग गरेको।
अब यो देश बनाउनुपर्छ र यो देशमा एउटा यस्तो खालको क्रान्ति ल्याउनुपर्छ भनेर लागिरहनुभएका त्यो यो उमेर 70 वर्षको उमेरमा आज एउटा चप्पल र सादा जीवन जिएर यो देशको लागि मरिमेट्ने डाक्टर महावीर पुनलाई अबको यो जेनेरेसनले कसरी सपोर्ट गर्नुपर्छ?
हामी यस्तो यङ जेनेरेसनले चाहिँ अब बुझ्नुपर्छ, सुरुमा चाहिँ उहाँको स्थिति किन यस्तो भयो, सुरुमा त्यो बुझ्नुपर्छ, त्यसको गहराइ। फेरि यो घुमिफिरी फेरि अब कुरा नगर्नु पर्ने, तर घुमिफिरी राजनीतिसँग जोडेछ। जबसम्म हाम्रो युवा आउने पुस्ता लगायत सबै जनताले जब सत्तामा होइन एकदमै भ्रष्टाचार गर्ने, के भन्छ फटाहाहरूलाई मात्रै पुऱ्याउँछ, त्यस्तो समय यो रहिरहन्छ। तपाईँको छिमेकी राष्ट्रहरूमा अर्बौँको बजेट खर्च हुन्छ। यहाँ अब जस्तो छिमेकी राष्ट्रकैमा कुरा गरौँ, नरेन्द्र मोदीले अन्तरिक्ष यो मार्समा पठाउनलाई चन्द्रयान के के भनेर एउटा यस्तो प्रोजेक्टहरू निकाल्छ, अर्बौँ अर्बौँ रुपियाँ उहाँले दिन्छ। त्यस्तो हुँदा चाहिँ हाम्रोमा के गर्छ त? हाम्रोमा त्यस्तो छैन। हाम्रोमा के छ भने अब जसरी एउटा भ्यू टावर बनाउने, करोडौँ रुपियाँको गाडी किन्ने, आसेपासेलाई हिँडाउनेको लागि करोडौँ गाडी किनेर ट्याटु ट्याटु गर्दै हिँड्ने, अनि आफ्नो सुरक्षामा खर्च गर्ने, चालु खर्चमा गर्ने, आफ्नो कार्यकर्ता भर्ना गर्ने, त्यो सबैमा नगरेर महावीर पुन जस्तो मान्छे जसले चाहिँ साँच्चीकै अब भविष्य, हाम्रो भविष्य भनेको हाम्रो अब आउने पुस्ताहरू जो अहिले पढिरहेको छ 7 8 9 10 11 12मा, उहाँहरूको भविष्यको लागि चाहिँ अब रोज्नुपर्छ र आउने पुस्ताले पनि बुझ्नुपर्छ अब को मान्छेलाई हामीले भोट दिएर को मान्छेले साँच्चीकै परिवर्तन गर्छ। र महावीर पुनसँग इन्सपायर भएर धेरै मान्छे पनि अब विदेशमा ज्ञान लिएर विदेशमा धेरै त्यहाँको सिकेर, जस्तो उहाँ जस्तो मान्छे त नासासहित काम गर्नु सक्छ, तर उहाँले त्यस्तो मान्छेहरूले पनि अब युवाले चाहिँ विदेश जानै हुन्छ भन्ने होइन, जानुपर्छ, तर सिक्नुपर्छ, त्यहाँको शिक्षा लिनुपर्छ र फर्केर नेपालमा आउने पुस्तालाई केही सिकाएर उहाँलाई हौसला प्रदान गरिदिएर यसरी अगाडि बढ्नुपर्छ। यति नै भन्न चाहेँ। हस्, धन्यवाद।
धन्यवाद। ल दर्शक महानुभाव, अहिले 7 बजेर 59 मिनट गइसकेको छ। अहिले हामी घन्टाघरको अगाडि छौँ र डाक्टर महावीर पुनसँगै समीर तामाङ होइन स्वतन्त्र नागरिक को अध्यक्ष गइसक्नु भएको छ भने भोलिको तयारीको लागि अहिले यहाँ आएर हामीले जानकारी दियौँ अवस्था कस्तो छ। त्यसै गरी उहाँसँग हिँडिराख्नु भएको सत्य घले होइन अस्मिता राईसँग कुराकानी गऱ्यौँ र अघि पनि मैले भनिसकेको छु र केही समय रहनुहुनेछ, त्यो चाहिँ अब धरानी जनताले कति रुचाउनुहुन्छ भन्ने कुरामै निर्भर रहन्छ भन्दै आज चाहिँ म रातको समयमा आएर छोटो मिठो जानकारी दिएँ। अन्तिम समयहरू साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यो धरानको मुटु भानुचोकको दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।